गजबको टिभी।
दर्शकवृन्द नमस्कार, म गायक, सङ्गीतकार तथा निर्देशक आरबी लामा। यतिखेर गजबको टिभीको हामी युनिट चलचित्र वनदेवता र पुरानो पुस्ता प्रदर्शन गर्नको लागि र हाम्रो के जिरेल भन्नुभयो दाइ?
डिबी जिरेल।
उद्धव जिरेल, क्यान्सर पीडित उद्धव जिरेलको सहयोगार्थ पुरानो पुस्ता र वनदेवता चलचित्र यो जिरीमा प्रदर्शन गर्नको लागि हामी गजबको टिभीको युनिट यहाँ दल जिरेल सरको यो के रिसोर्ट भन्छ हाम्रो?
उद्धव जिरेल। जिरी भ्यू रिसोर्ट।
जिरी भ्यू रिसोर्टमा छौँ। यसको टपमा छौँ। हामी देखिरहेको छौँ माथितिर असाध्यै रमाइलो दृश्य देखिरहेका छौँ। तलपट्टि एयरपोर्ट हामी देखिरहेका छौँ र रमाइलो फर्महरू र माछा पोखरीहरू पनि हामी यहाँबाट देखिरहेका छौँ। र दर्शकवृन्द, यो एकपटक आउनै पर्ने ठाउँ भनिन्छ, यो सेकेन्ड स्विजरल्यान्ड रे है। साँच्चीकै बेलुकीको पख हामी आएको थियो, खासै रमाइलो लागेको थिएन। जब हामी दल सरको यो रिसोर्टमा को टपमा आएर हामीले अवलोकन गर्दा साँच्चीकै यो जिरी रमाइलो रहेछ र सेकेन्ड सिङ्गापुर नै रहेछ भन्ने अनुभव मलाई लागिरहेको छ। यहाँहरू सबै आउनुपर्ने ठाउँ। दाई, अलिकति बताइदिनुहोस् न यो दोलखाको बारेमा र हजुरको यो जिरी भ्यू रिसोर्टको बारेमा।
धन्यवाद सर्वप्रथम तपाईँलाई, अनि हाम्रो यो गजबको टिभीलाई पनि अब धन्यवाद दिनु पर्यो, सम्पूर्ण टिमलाई जिरी आइदिनु भयो। अनि सर्वप्रथम त हाम्रो उद्धव जिरेलको सहयोगको लागि तपाईँहरू आउनुभएकोमा हामी जिरी युवा सञ्जाल कम्युनिटीको म एउटा सल्लाहकारको नाताले सबैको तर्फबाट गजबको टिभीलाई धन्यवाद अनि welcome to Jiri तपाईँहरूलाई।
Thank you, thank you.
Thank you. अनि भन्नुपर्दाखेरि अब दोलखा जिल्ला अब तपाईँको यो हामी नेपाल अधिराज्यभरिको नै हामी धनी जिल्ला, पानीको जलस्रोतको धेरै राम्रो भएकोले गर्दाखेरि अनि अब जिरीको बारेमा भन्नुपर्दाखेरि चाहिँ जिरी एकदम एउटा टुरिस्टहरू आउने सगरमाथाको चाहिँ तपाईँको एक्जिट भएको हुनाले गर्दाखेरि धेरै टुरिस्टहरू आउने जाने हुन्छ यहाँ।
साँच्चीकै
अनि यहाँ हेर्नुपर्ने ठाउँहरू छ हाम्रो। यतापट्टि हेर्नुभयो भने जिरेश्वरी महादेव छ, यहाँ ढुङ्गेश्वरी महादेव छ, स्तूपाहरू छ, कृषि फार्म छ, यहाँ डायरी चिज फ्याक्ट्रीहरू छ, ठुल्ठुलो गुम्बाहरू छ। अनि यहाँ अरू के भन्नु, हजुर।
धेरै ठाउँ देखिरहेको छौँ हामी, धेरै ठाउँ वरिपरि घना जङ्गल छ, रमाइलो छ। यहाँ बिहानी पख नै अत्यन्तै घमाइलो घाम लाग्ने। फेरि हेर्नुहोस्, अब त यहाँ मान्छेहरूले सोद्धा चाहिँ जिरीमा जान सकिँदैन जाडो याममा भन्ने किसिमको एउटा सोचाइ, तर त्यो चाहिँ गलत साबित भएको छ। हामी यतिखेर लगभग 9-10 बजेको समयमा पनि हामी घाममा टन्टलापुर घाम यहाँ लागिरहेको छ र हामी न्यानो अनुभव गरिरहेको छौँ। र मेरो साथमा वरिष्ठ म्युजिक एरेन्जर राजु खड्का, साथै फिल्मको पार्श्व सङ्गीतकार पनि हुनुहुन्छ।
नमस्कार हजुर।
उहाँले पनि यो जिरीको बारेमा केही भनिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद आरबी सर। साँच्चै नै भन्ने भन्दा जिरी स्विजरल्यान्ड नै हो रहेछ, यो आज प्रुफ भयो। किन भन्दाखेरि यहाँको वातावरण, यहाँको यो रमणीय जङ्गल, यो हरियाली जुन तपाईँहरूले नि अहिले देखिरहनु भएको छ, यो साँच्चै नै स्विजरल्यान्ड नै रहेछ कि। अलिकति बाटोको समस्या चाहिँ हो, नेपालको ठाउँ यस्तै हो, बाटोको समस्या चाहिँ छ, तर पनि जिरी चाहिँ धेरै रमाइलो ठाउँ रहेछ।
यो जिरी भ्यू रिसोर्ट छ नि, हामी विगत 3 दिनदेखि यहाँ बसिरहेका छौँ।
जी हजुर।
जिरी भ्यू रिसोर्टमा सेवा सुविधाहरू जिरी भ्यू रिसोर्टको र असाध्यै रमाइलो लाग्यो। कसरी म्यानेज गरिराख्नु भएको छ दाइ यसलाई जिरी?
धन्यवाद तपाईँलाई। जिरी भ्यू रिसोर्ट चाहिँ कसरी म्यानेज भइरहेछ भने हामीले मेरो यस्तै एम छ। म चाहिँ खास खास पहिला पनि मैले होटल व्यवसाय गरेँ हो। मेरो हिल टाउन क्याफे भन्ने थियो। अहिले भूकम्पले गर्दाखेरि तहसनहस भएर फेरि मैले यो मेरो छोटो समयमा 2-3 महिनाको समयमा मैले यो जिरी भ्यू रिसोर्ट तयारी गरिसक्यौँ। अहिले टाइमको अभावले एटलिस्ट म अबको 5-6 महिनाभित्रमा सम्पूर्ण ग्राहक कस्टमरहरूलाई फुल्ली जे जस्तो फेसिलिटी चाहे पनि त्यो फेसिलिटी दिने टाइपले, उहाँहरूले त्यो फेसिलिटी पाउने टाइपले अझ म यसलाई राम्रो बनाएर राम्रैसँग सञ्चालन गर्ने मेरो विचार छ।
अवश्य पनि हामीले पनि यहाँ दोलखामा नै आएर उहाँ दल सरलाई चिनेका हौँ र उहाँको जिरी भ्यू रिसोर्टको बसाइ हामीलाई असाध्यै रमाइलो लागिरहेको छ। र तपाईँहरू पनि जिरीमा घुम्न आउनुभयो भने हाम्रो दल जिरेलज्यूको जिरी भ्यू रिसोर्टमा एकपटक अवश्य पनि आउनुहोला र यहीँ बस्नुहोला भन्ने पनि अनुरोध गर्दछु। र यो जिरी भ्यू रिसोर्ट साँच्चीकै रमाइलो ठाउँमा छ, अलिकति उच्च ठाउँ, घाम छर्लङ्गै लगाउने ठाउँ, तातो पानी चिसो पानीको व्यवस्था, बस्ने खानाको असाध्यै राम्रो सुविधा। यो हाम्रो दल सरको जिरी भ्यू रिसोर्टमा चाहिँ एकपटक अवश्य पनि आइदिनु होला। र अर्को कुरा, नेपालको असाध्यै रमणीय ठाउँ जिरी, जसलाई चाहिँ सेकेन्ड स्विजरल्यान्ड भनिएको छ, तर राज्यको तर्फबाट अलिकति यसलाई पर्यटकीय स्थल घोषणा गर्न अलिकति कन्जुसाइ भएको हो कि जस्तो पनि अनुभव भइरहेको छ मलाई। किनभने यहाँ सञ्चालन भइरहेको प्लेनहरू पनि अहिले अवरुद्ध अवस्थामा छ र बाटोहरूको स्थिति पनि तपाईँको चाहिँ घुमेर आउनुपर्ने स्थिति, बाटोहरू बनिरहेको स्थिति, भर्खर विकास भइरहेको स्थिति। अब जलस्रोतको कुरा गर्नुपर्दाखेरि यहाँनिर भन्ज्याङै पछि डाँडै पछि जलस्रोतै जलस्रोत छ। हेर्नुहोस्, यस्तो रमाइलो ठाउँ। अब पानीको कुरो गर्दाखेरि तपाईँको चाहिँ नि असाध्यै मिठो पानी यहाँको है। त्यस कारणले गर्दाखेरि जिरीमा घुम्न आउनुहोस् र विशेष गरेर यो जिरीमा रहेको हाम्रो दल सरको जिरी भ्यू रिसोर्टमा पनि एकपटक आउनको लागि म अनुरोध गर्दछु। सर नमस्कार सर, गजबको टिभीमा स्वागत छ हजुरलाई।
नमस्ते हजुर,
हजुरको नाम भन्नुहोस् न एकपटक।
मेरो चन्द्र प्रकाश।
चन्द्र है।
हजुर, एकदम।
ए तपाईँ यता स्थानीय हुनुहुन्छ? ए यो जिरी भ्यू रिसोर्ट र यो जिरीको बारेमा अलिकति बताइदिनुहोस् न सर।
तपाईँ जिरी भ्यू रिसोर्टमा चाहिँ तपाईँको एकदम हरेक चिजहरू एकदम चिप प्राइसमा एकदम सस्तो खानु पाउँछ।
सस्तोमा? हजुर
हजुर, एकदम जिरीको होटलहरूभन्दा अलिक भिन्न छ।
हजुर,
अनि तपाईँ जिरीको बारेमा भन्नुपर्दा चाहिँ तपाईँको एकदम चिसो ठाउँ होइन, एकदम चिसो ठाउँ।
चिसो हो।
अनि तपाईँको अरू के भन्नु खै,
हजुर, ठाउँ चिसो मात्रै होइन सर, हामीलाई त घमाइलो पनि लाग्यो, रमाइलो लागिरहेको छ है।
एकदम एकदम छ।
स्विजरल्यान्ड पनि भन्छ नि।
हजुर धन्यवाद सर। सर नमस्कार सर।
हजुर नमस्कार।
हजुर यतैको हुनुहुन्छ?
हजुर
जिरी भ्यू रिसोर्टमा बसिराख्नु भएको छ है। अनि के छ सर जिरी भ्यू रिसोर्ट र यो जिरीको बारेमा अलिक, यो जिरीलाई सेकेन्ड स्विजरल्यान्ड भन्छ होइन, अनि सेकेन्ड स्विजरल्यान्ड हुनको कारण के हो र यहाँको कस्तो छ यसो अवलोकन, यसको दृश्य?
हजुर। तपाईँको स्विजरल्यान्ड भन्नुको कारण चाहिँ जिरीको भौगोलिक बनावट चाहिँ
त्यो बनिसकेछ तर नामै
बनाऊ।
तपाईँको स्विजरल्यान्डको जुरिच सहर जस्तै,
बनिसकेको मैले हेरिनँ।
हजुर
जुरिच सहरसँग जुल्दो मिल्दो छ होइन।
हो,
त्यही कारणले गर्दा स्विजरल्यान्ड पनि भन्छ।
होइन, मैले चाहिँ हेरिनँ नि त, मैले हेरेँ कि नामै याद भएन क्या, डाइरेक्ट भन्छ भनेर।
त्यहाँको हावापानीदेखि लिएर मौसमहरू सबै स्विजरल्यान्डको जुरिच सहरसँग मिल्छ होइन, स्विजरल्यान्डसँग मिल्छ भनौँ न।
हजुर
तपाईँको यहाँको स्थानीय मान्छेहरूले पनि यहाँ आउने कतिपय गेस्टहरूलाई एकदम राम्रो स्वागत सत्कार,
ए हस्,
हजुर
होइन त्यो पैसा गर्ने भनेर।
कुनै कुनै पनि कुराको कमी कमजोरी हुन दिँदैन।
हजुर
प्लस यो एउटा चिसो ठाउँ भएको कारणले गर्दाखेरि एउटा भ्यू गर्नको लागि पनि राम्रो छ, बस्नको लागि पनि राम्रो छ होइन।
हजुर हो
यहाँको तपाईँको अब विशेषता भनेको त त्यही हो। अब यहाँनिर अब विशेष मेन जाति भनेको जिरेल जाति रहन्छ जिरीमा होइन।
हजुर।
अब सब मेरो नाम जितेन्द्र सापकोटा,
हजुरको नाम भनिदिनुहोस् न सर हामीलाई। ए हजुर,
जितेन्द्र सापकोटा हो होइन। अब तपाईँको जिरी भ्यू रिसोर्टको बारेमा भन्नुपर्दा चाहिँ यहाँको जति पनि खानेकुराहरू पाउने सबै अर्ग्यानिक खाना।
अर्ग्यानिक गुड। हजुर ए धन्यवाद सर। यहाँ दिपक जिरेल हुनुहुन्छ यहाँको स्थानीय।
हजुर नमस्कार, नमस्कार।
नमस्कार सर। हजुर यो गजबको टिभीमा स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
एउटा कुरा, यो जिरीको यो भौगोलिक बनावटको बारेमा त उहाँले पनि भनिसक्नुभयो होइन, यो जिरेलहरू भन्ने छ नि, यो जिरीमा बस्नेलाई जिरेल भनिएको कि यो तामाङलाई जिरेल भनेको अलिकति नबुझेको कुरा क्या सर?
हजुर हजुर हजुर। यो चाहिँ यस्तो सर, हाम्रो यो जिरेल जाति भनेको चाहिँ होइन, हामी आफैमा चाहिँ ऊ भएको जाति हो यो।
हजुर
अब यो चाहिँ यसको उत्पत्तिको बारेमा चाहिँ इतिहासहरू खासै ठेट इतिहासहरू नभेटाए पनि अब जिरेल चाहिँ छुट्टै नै जाति हो।
हजुर
हाम्रो आफ्नो संस्कृति, आफ्नै भाषा छ, हाम्रो भनौँ रहनसहन पनि छुट्टै पाराको छ होइन।
हो हो,
अनि आफ्नै सांस्कृतिकहरू भनौँ न, संस्कृतिहरू चाहिँ जस अरू जातिहरूसँग मिल्दोजुल्दो भए पनि कस्तो भने यो हाम्रो चाहिँ यो बुद्धिस्ट पाराको चाहिँ कल्चरहरू हाम्रो छ होइन।
कल्चर। हजुर हजुर
त्यस्तो खालको जिरेल हो हामी होइन। र अब कतिपयले चाहिँ भनौँ न जिरीमा बस्ने जिरेल भनेर चिन्छन् होइन, तर त्यो बिल्कुल होइन।
हजुर होइन है।
जिरेल भन्ने हाम्रो जातिहरू धेरै ठाउँमा छन् र कस्तो भने यो हाम्रो जिरेल जातिहरू अलिकति सोझो पाराको हुन्छ।
हजुर सोझो पाराको।
हजुर।
हजुर
अनि त्यसले गर्दाखेरि कतिपय सरकारी निकायतिर भनौँ न पहिला पहिलाको मान्छेहरूले, हाम्रो बाउबाजेहरूले जिरेल भनेर जागिर खाएनन्।
ए ए ए ए
कहिले मगर, कहिले गुरुङ, कहिले तामाङ, कहिले त्यस्तो राई, पहिले सुनुवार बनेर जागिर खाए होइन, त्यसो गरेर त्यो अनि बसाइ सराइ क्रममा अब कता कता पुगेका छन् र उनीहरूको डकुमेन्ट नै त्यही जातिकै भयो होइन।
हजुर हजुर। ए ए
तर हाम्रो जिरेल जातिहरू चाहिँ अब अहिले भएको भने सिन्धुपाल्चोकतिर दोलखा जिल्लामा 4-5वटा गाविसमा छ, सिन्धुपाल्चोक 3वटा गाविसमा छ,
ए, अन्य जिल्लामा छैन है जिरेल?
अन्य जिल्लामा छैन। छन चाहिँ छ तर उनीहरू जिरेल होइन कि।
ए, भनेपछि पहिला पहिलाको राज्य सत्ताले जिरेललाई जागिर नदिने, जिरेल भनेपछि जागिर खान नपाउने।
हजुर, जिरेल भने के हो भनेर क्वेसन हुने होइन।
होइन, पाउने, पाउनु त पाउने होइन, जिरेलहरू चाहिँ खोजेर नजाने हो।
अँ अँ ए, खोजेर नजाने, त्यो कारणले गर्दा।
त्यति अलि एजुकेटेडहरू हुँदैन थियो होइन,
हजुर
अँ।
हजुर।
त्यस्तै हो।
ए, हजुरको नाम सर?
विनोद जिरेल।
विनोद जिरेल है।
ए म अहिले एकछिन कल गर्छु नि, म अलिकति
यहाँ सुन्नुहोस् न,
हजुर।
बिजी छु म।
तामाङसँग संस्कृतिसँग मिल्दोजुल्दो कि शेर्पा संस्कृतिसँग मिल्दो?
होइन, भाषा अलिअलि मिल्छ अनि धर्म अलिअलि मिल्छ।
अलिकति बिजी छु म, अहिले एकछिनमा कल गर्छु ल तपाईँलाई।
धर्म अलिअलि होइन, धर्म चाहिँ एउटै हो।
हजुर, बुद्धिस्ट नै भन्नुहुन्छ नि
हजुर सर।
म अहिले कल गर्छु तपाईँलाई।
तपाईँहरू?
शेर्पासँग मिल्छ प्रायः।
शेर्पासँग है।
आफ्नै छ जिरेलको भाषा, आफ्नै छ होइन,
हजुर
संस्कृति आफ्नै छ
चाडपर्वहरू पनि
हजुर।
हाम्रो।
त्यस्तै हो।
ए,
जिरीमा चाहिँ विशेष गरेर जिरेलहरू हुन्छ होइन।
अँ, त्यो त भनिसकेँ सर।
अहिले छ नि जिरेलहरूको जनसङ्ख्या तपाईँले अन्दाजी भन्न सक्नुहुन्छ कति छ होला यो सिन्धुपाल्चोक र दोलखामा गरेर?
म एकजना दाइले लिन पठाएको मैले। त्यो दाइ चाहिँ के नाम हो, मैले पनि कन्फ्युज भएँ कि।
लगभग 7,000को हाराहारीमा छ, किनकि यो हामी अल्पसङ्ख्यक उसमा पर्छौँ, जनजातिमा पर्छौँ।
हजुर हजुर, अल्पसङ्ख्यक। हजुर।
हजुर, र हाम्रो जिरेल जातिमा चाहिँ साक्षरता चाहिँ 100% पुगिसकेको अवस्था छ।
ए
त्यो भएको भएर जस अल्पसङ्ख्यकमा भए पनि भनौँ साक्षरताको उसमा चाहिँ 100% नै भएको भएर गुरुङभन्दा पछाडिको जनजातिमा चाहिँ हामीलाई राखेको छ।
ए, यो जिरेलहरूको जो वैवाहिक सम्बन्ध हुन्छ नि सर, यो जिरेलसँग नै मात्रै हुन्छ है?
हजुर। अब पहिला पहिला जिरेलसँगै त्यस्तो त हुन्थ्यो होइन, अहिले चाहिँ भनौँ न अरू अरू जातिहरूसँग पनि तपाईँको भनौँ न माघी विवाहहरू चल्छ भनौँ न अहिलेको अवस्थामा चाहिँ।
हजुर हजुर।
अब पहिला पहिला चाहिँ अब जिरेल भने जिरेलसँगै हुन्थ्यो, अब अरू जातिहरू ल्याउनु पऱ्यो भने भगाएर त्यस्तोहरू बिहे हुन्थ्यो।
एउटा कुरा है सर, जस्तै जिरेलले तामाङ लेखेर जागिर खायो होला, जिरेलले बाहुनको थर लेखेर जागिर खायो होला होइन?
हजुर हजुर
त्यसो हुँदाखेरि जागिर खाने क्रममा थर परिवर्तन, जिरेलहरू धेरै थिए तर पछि अरू अरू अन्य अन्य जाति बने।
हजुर।
मैले त्यसो भन्यो भने ठिक हुन्छ सर?
अब एकदम सर, एकदम राइट हो, किनकि जब एउटा उदाहरणै भन्नुपर्दाखेरि मेरै ठुलो बुवा मगर बनेर चाहिँ इन्डियन पुलिसमा जागिर खानुभएको।
है? हजुर।
गजबको टिभी।